ललितपुर महानगरमा कोही पनि बेरोजगारी बस्न नपरोस् र कुनै पनि कार्यहरू जुन लोप भएर गइसकेको छ यसको पुस्ता हस्तान्तरण गर्नुपर्छ। हामी हाम्रो बाबुबाजेले गरिरहेको काम हामीले बिर्सिरहेका छौँ र हाम्रो ठाउँमा चाइनाले आएर र इन्डियनले आएर यो काम गरिरहेको छ भने हामी बेरोजगारी भनेर बसिरहेका छौँ र हामीसँग कला हुनाले पनि चुप लाएर बसिरहेका छौँ। यो हुनु हुँदैन र यो कला पुस्ता हस्तान्तरण हुनुपर्छ भन्ने हामीले उद्देश्य लिएर हामीले यसमा बजेट राखेर यो मात्र कार्यक्रम होइन, हामीले विभिन्न कार्यक्रम उद्योग समिति कार्यक्रम गर्दै आइरहेका छौँ र आज यो 45 दिने यो समापन कार्यक्रम नभनौँ, सुरुवातको कार्यक्रम भनौँ। यो समापन होइन, सुरु भयो। अब तपाईँहरू लिएपछि अब तपाईँहरू यसलाई प्र्याक्टिस गर्दै जानुहोस्, निपुण हुनेछ। त्यसैले म यसलाई समापन भन्न बिगिनिङ सुरु भयो र तपाईँहरूको सुरुवात राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। एउटा अरुणीको जन्मेको ठाउँ ललितपुर महानगर क्षेत्रको ढाँटो कलाको हब ठाउँमा त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरू जुन देश विदेशलाई चिनाउन सम्पन्न छन् ती मासिनु हुन्न भन्ने हिसाबले वडा नम्बर 6 का अध्यक्षज्यूले यो कार्यक्रम माग गर्नुभयो र वडा नम्बर 6 मात्र होइन, सम्पूर्ण 29 वडाले यो सिक्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले आह्वान गऱ्यौँ र धेरै वडा समावेश हुनुभयो र राम्रोसँग कुरा गर्नुभयो र अहिले सिक्ने क्रममा जुन प्रशिक्षक भाइले भनेको हौसला लाग्यो, अब यो कार्यक्रमलाई नियन्त्रण दिनुपर्छ भन्ने आदरणीय उपप्रमुखज्यू लगायत हाम्रो टिमले लिएको छ र आउने बजेटमा पनि हामीले राखेका छौँ।